हामी यो अहिले के हुँदैछ यो ठ्याक्कै अलिकति बताइदिनुहोस् न। यो तपाईँले के बनाउनु भएको यो पालुङ्गोको साग
यो पालुङको सागलाई ग्राइन्डर गरेर अब यसबाट फ्लेभर भन्नाले कलर निकाल्न लागि, त्यो हरियो मोमो ग्रिन मोमोको लागि।
ग्रिन बनाउनका लागि हैन? अहिले तपाईँले बनाउँदै गर्न लाग्नु भएको चाहिँ के हो?
यो मैले यो चाहिँ बाहिर चाहिँ पालुङको हरियो हुने भयो, भित्र चाहिँ लौकाको हुने भयो, लौकाको मोमो।
ए, लौकाको मोमो बनाउँदै हुनुहुन्छ।
हजुर
लौकाको मोमोका लागि यो तयारी गर्दै हुनुहुन्छ हैन?
हजुर हजुर,
यो चाहिँ पालुङ्गोको तपाईँले साग प्रयोग गर्नुभयो हैन?
साग हजुर, कलरको लागि एकदम एकदम एकदम।
यो चाहिँ कलरको लागि मात्रै हो, स्वास्थ्यको लागि पनि राम्रै भयो हैन? यो पहिलोचोटि बनाउँदै हो कि विगतमा नि बनाउनु भएको थियो कि लौकाको मोमो, अथवा यो डिमान्ड आएर हो कि स्वास्थ्यका दृष्टिकोणले राम्रो हुन्छ भनेर हो कि के हो यसको खास उद्देश्य चाहिँ अलिकति?
उद्देश्य चाहिँ यो खास मैले दुईचोटि बनाएर आफूले ट्राई गरेँ।
हजुर।
पहिला आफूले पनि ट्राई गर्नु पऱ्यो नि त, अब यतिको जान्छ भनेर गेस्टले मन पराउँछ भनेर थाहा पाएपछि मैले चाहिँ अहिले चाहिँ यसको लागि लन्च गर्न लागि रेस्टुरेन्टको लागि। अब तपाईँको एक हिसाबले त स्वास्थ्यको लागि एकदमै राम्रो भइहाल्यो। एउटाले चाहिँ अब तपाईँको अब बिना कलर साइड इफेक्ट भएन शरीरको लागि एकदम
भनेपछि अब पूर्वेली जुन सेकुवा फेरि कलरका लागि।
कलरको लागि।
हजुर, अब यसपछिको प्रोसेस के हुन्छ?
अब यसपछिको प्रोसेस चाहिँ यहाँ हल्का पानी एड गरिदिने थोरै। अनि अब हामीसँग भएको यो नर्मल पिठो मैदा भनौँ न।
मोमो बनाउने पिठो तयार हुँदैछ हैन?
हजुर हजुर,
हामीले विगतमा पनि तपाईसँग कुराकानी गरेका थियौँ त्यो रातो कलरको मोमो, हजुर रेड मोमो, त्यो अहिले कस्तो गइराखेको छ त, कस्तो छ त प्रतिक्रिया?
रेड कलरको मोमो। हजुर हजुर, त्यो अहिले एकदम राम्रो छ। अब त्यो चाहिँ अलिकति प्राइस चाहिँ अलिकति हाई भएछ, मैले 250मा बेच्थेँ नि त त्यो, अब किनकि कस्ट पनि त्यस्तै परिरहेछ, पोर्क अलिकति महँगै भएर त्यो चाहिँ मैले 250मा बेचिरहेको छ। यस दिनमा जस्तै 15-20 प्लेटसम्म कटाउन सकिन्छ अहिले पनि गइरहेछ।
ए, अहिले पनि गइराखेको छ हैन?
हजुर हजुर हजुर,
प्रतिक्रिया राम्रो छ त्यसो भएदेखि। यो लौकाको मोमो त अब लौका भन्ने बित्तिकै ग्रिन कलरमा हुने भइहाल्यो हैन?
ग्रिन निस्क्यो, यो ग्रिन निस्क्यो। यो अब भन्नाले अलि त्यस्तो ठ्याक्कै ग्रिन चाहिँ निस्किँदैन यो, त्यस्तै लौका लौका टाइपको, त्यस्तो धेरै हरियो पनि होइन, त्यस्तो धेरै सेतो पनि होइन, त्यो कलर पनि ग्रिनै ग्रिनै।
हजुर। तर तुलनात्मक रूपमा ग्रिन नै भनौँ न हैन?
हजुर
अब अलिकति व्यावसायिक कुरा नि गरौँ न। तपाईँ त सानै उमेरमा व्यवसायमा लाग्नु भएको होइन?
हजुर,
आजको दिनमा यो यात्रा सानै उमेर भन्दा भन्दै कति वर्ष भयो?
आज त म अहिले चाहिँ अब 21-22 वर्ष हुन लागिसक्यो।
तपाईँको उमेर 21-22 वर्ष भयो।
हजुर,
व्यावसायिक यात्रा तय गरेको चाहिँ कति भयो?
5.5 वर्ष भयो।
5.5 वर्ष भयो हैन?
हजुर
5.5 वर्षमा तपाईँले अनुभव पनि धेरै लिनुभयो हैन?
हजुर हजुर,
अब कति खर्च हुन्छ, कति कमाइ हुन्छ, कति इन्भेस्ट गर्नुपर्छ, यसबाट कति नाफा निकाल्नुपर्छ भन्ने लगभग लगभग रेस्टुरेन्ट लाइनमा चाहिँ तपाईँलाई थाहा भयो हैन?
सबै थाहा भयो। हजुर हजुर,
अहिले तपाईँको यहाँ बढी माग हुने र आम ग्राहकहरूले मन पराउने चाहिँ के हो यहाँ चाहिँ?
हाम्रो अहिले एकदमै माग चाहिँ पोर्क सेकुवा छ, धेरै फेमस।
पोर्क सेकुवा तपाईँकोमा हैन?
हजुर हजुर
अनि अर्को चाहिँ मोमोमा पनि तपाईँले विभिन्न भेराइटी दिनुहुन्छ। कुन कुन मोमो पाइन्छ त अहिले यहाँ?
हजुर, अहिले हाम्रोमा अब ग्रिन मोमो भेजमा त्यो पनिर मिक्सवाला त्यो अलरेडी पाइयो, अनि रेड चुकन्दर मोमो पोर्कमा त्यो पनि पाइरहेछ, अनि बफ मोमो नर्मल र चिकन मोमो नर्मल त्यो पनि पाइरह। आजदेखि फेरि मोमोको एक आइटम बढेको छ, लौकाको मोमो।
लौकाको मोमो खानका लागि राजु घिसिङको चाहिँ पुर्बेली सेकुवा घरमा बानेश्वरमा आउन सकिने भयो हैन?
हजुर
अब तपाईँ आज साउजी हैन, कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
हजुर, अहिले 7 जना छ।
7 जना हुनुहुन्छ। हिजो तपाईँ भाँडा माझ्नलाई काठमाडौँमा आउनु भएको सिधा अर्थमा भन्दा हैन, नघुमाइकन भन्नुपर्दाखेरि कति वर्ष माझ्नु भएको थियो भाँडा?
सिधा हजुर हजुर, हो हो हो, 9 महिना।
9 महिना।
हजुर,
हिजो भाँडा माझ्ने एउटा केटो र आज मालिक, कहिले कहिले यसो फुर्सदमा के सोच्नुहुन्छ तपाईँ?
फुर्सदमा यसो सोच्दा चाहिँ यस गऱ्यो भने हुने रहेछ, नेपालमै हुने रहेछ, किन मजाले आफ्नो चाहिँ टक्क घर फ्यामिलीदेखि सबै भेट्न पनि पाइयो, अनि कमाइ पनि अब अरूको काम गर्नुभन्दा राम्रै हुन्छ भनौँ न।
नेपालमै पनि भनौँ न अहिले त हैन?
अब यस 50-60 हजार कमाउनु विदेश जानु पर्दैन, त्यही खुसी लाग्छ। अनि त्यही
त्यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ। 50-60 हजारकै लागि केहीलाई रोजगारी दिएर नेपालमै गरिरहनु भएको छ हैन?
हजुर दिएर। हजुर हजुर,
अब त अलि आँट पनि आयो होला तपाईँलाई।
अब त आँट आइसक्यो, अब अर्को खोल्ने भनेको भन्दा भन्दै अब खै धेरै।
ए, अर्को खोल्ने सोच छ तपाईँको?
हजुर,
अब हामी के गर्दैछौँ, यो कुराकानी पनि गर्दैछौँ हामी लौकाको चाहिँ मोमो पनि बनाउँदैछौँ।
अब यो चाहिँ यो लौका।
अब हामी यो लौकालाई, यो फ्रेस लौका यहाँ हेर्नुहोस् दर्शकहरू, लौकाको मोमो अब नेपाली बजारमा लौकाको मोमो स्वास्थ्यका दृष्टिकोणबाट पनि राम्रो हुने, हामीले कोदोको मोमो पनि विभिन्न व्यक्तिहरूले बेचिरहनु भएको छ, फापरको बेचिरहनु भएको छ, अब यहाँ चाहिँ लौकाको मोमो होइन।
हजुर,
यो लौका एकदम कहाँको लौका हो यो,
अनि यो त बजारकै हो, अब खै यो अब कहाँबाट आयो त्यो त थाहा भएन।
कहाँबाट आयो त थाहा भएन, तर भोलि पर्सि हामीले अर्ग्यानिक लौका अझै खोज्न पनि सकिन्छ होइन।
हजुर हजुर
यो लौकालाई चाहिँ ग्राइन्डर गर्दै हुनुहुन्छ।
हजुर।
यो चाहिँ कस्तो किमाको रूपमा रहन्छ कि? हुन त अहिले म देखिन्छ, मलाई क्युरियोसिटी अलिक चाँडो भएर मैले सोधेँ होला।
यो चाहिँ यसलाई यस्तो, यो चाहिँ अब यसरी पेल्ने अघि जस्तै, अब अघि जस्तै पेलेर यसलाई पनि फेरि अब अघि जस्तै रुमालमा ऱ्याप गरेर झोल जति फ्याँक्ने।
हुन्छ, हामी गर्दै पनि जाउँ, गर्दै जाउँ।
हजुर, एकछिन है, रुमाल भयो भने झोल रुमाल
तपाईँले बेला बेला यो नयाँ प्रयोग नै गर्नुहुन्छ क्या? पुरानै ढङ्गबाट यो सेकुवा मात्रै बेचेर बस्या भए पनि हुन्थ्यो, नयाँ नयाँ प्रयोग चाहिँ किन गर्न मन लाग्छ तपाईँलाई?
होइन। एउटा कस्तो भने अब गेस्ट भनेको भगवान् हो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब नयाँ नयाँ चिज चाहिँ अब एउटा ठाउँमा अब एउटा आइटम नयाँ चिज राख्यो भने अब पुरानो आइटम पनि कट्ने भएको कारणले अनि त्यही भएर नयाँ आइटम चाहिँ निकाल्छ। अब फेरि नेक्स्ट टाइम पनि अब अर्को पनि निकाल्नुपर्छ।
अनि आइरहने ग्राहकहरूलाई पनि त भेराइटी दिनु पर्यो होला होइन?
हजुर, यसलाई चाहिँ हल्का फेरि यसको झोल निकाल्नुपर्छ।
भनेको हामी जसरी भेज मोमो बनाउँछौँ यसको पनि तौर तरिका त लगभग लगभग एउटै त हो नि होइन?
एउटै एउटै हो, लगभग लगभग एउटै हो।
भनेपछि तपाईँले पहिला पनि बनाइसक्नु भएको छ, यो
यो बनाएर मैले बेचेको चिज छैन, मैले आफै बनाएर चाहिँ खाएको छु।
खानु भएको छ। स्वादको दृष्टिकोणले चाहिँ कस्तो हुने रहेछ?
स्वाद भेजभन्दा धेरै टेस्टी हुने रहेछ, अब धेरै टेस्टी हुने रहेछ।
ए भेज भन्दा पनि लौकाको मोमो अझै टेस्टी हुने।
अब यसमा चाहिँ तपाईँको फेरि मोजरेला चिज हल्का मिसावट हुन्छ, त्यसको कारणले झनै धेरै राम्रो हुन्छ।
र लौकाको मोमो बन्दैछ यहाँ होइन। बानेश्वरमा रहेको पुर्बेली सेकुवा घरले चाहिँ विभिन्न सेकुवा मात्रै होइन मोमोका पनि विभिन्न आइटमहरू दिइराखेको छ।
अब यो भयो, यस्तै हो।
अब चाहिँ हाम्रो लौका पनि यसरी ग्राइन्डर भएर आइसकेको छ होइन।
हजुर, यसरी यो चाहिँ अब एउटा
यस्तो गर्नुको पछाडि चाहिँ
यो हल फेरि पानी हुन्छ नि त भित्र। अब यसरी गरिसकेपछि यसको माथिको त्यो मात्रै हुने भयो भन्दा अब
हजुर हजुर, यो चाहिँ किन यसरी गरिँदैछ, के छ, यो नै अलिअलि बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको यस्तैकै पेल्दा पानी निस्किन्छ नि त, अब बन्दा भयो यो भयो, अनि योबाट पानी निस्किने कारणले चाहिँ अहिले फेरि यसमा नुनहरू एड हुन्छ, नुनहरू एड भएपछि झनै धेरै पानी निस्किन्छ नि त, त्यही भएर मोमो बनाउन अप्ठ्यारो हुन्छ।
हजुर,
अब यसलाई नै अब अलिअलि काटेर गोलो गोलो गोडी गोडी बनाएर बनाउनु पनि सकियो। त्यस्तो गरेर चाहिँ अलिकति त्योभन्दा यो चाहिँ अलिकति टेस्टी हुने भएको कारणले मैले यो चाहिँ युज गरिरहेको छु।
अब यो लौकाको जुस पनि त फाइदाजनक छ भनेपछि यसलाई त हामीले फेरि पिठो मुछ्नका लागि पनि त प्रयोग गर्न सकिने रहेछ नि होइन?
एकदमै त्यो पिठोलाई पनि एड गर्न सकियो।
अनि यत्तिकै जुस खान पनि सकियो। अब यसको जुसले चाहिँ प्रेग्नेन्ट भएको लेडिजले खानुभयो भने त्यो भएको भित्रको बच्चा चाहिँ छिटो बढ्छ अरे।
जुस खान पनि सकियो होइन? ए भनेपछि गर्भावस्थामा रहेको बच्चा जो गर्भिणी महिलाले भनौँ, प्रेग्नेन्ट महिलाले खायो भने पनि राम्रो हुन्छ अरे।
हजुर हजुर, होइन, मैले यो बेला बेलामा यो सोसियल मिडियाहरू धेरै यसको बारेमा चासो लिएर चाहिँ सर्च गरेर हेर्ने गर्छु।
कहाँ सुन्नु भएको कि कसैले भनेको कि के हो? एक हिसाबले तपाईँले रिसर्च नै गर्नुभयो सामान्यतया होइन?
हजुर हजुर, धेरै ठाउँमा। अब यो चाहिँ
हजुर, यो चाहिँ चिकित्सकहरूले बताएको तपाईँले सुन्नुभयो होइन यसको?
होइन हजुर, अनि यो चाहिँ खासै यो इन्डियातिर पनि बन्ने रहेछ, इन्डियाको फुडतिर पनि यो हल्का युज हुने रहेछ।
हजुर।
म चाहिँ प्रायः फेरि उताको इन्डियन फुडहरू प्रायः हेरिरहेको हुन्छु जहिले पनि। बाटो भयो
तर एकहोरो व्यवसाय मात्रै होइन, नयाँ के गर्न सकिन्छ भनेर पनि दिमाग चाहिँ लाउनु हुँदो रहेछ तपाईँले होइन?
बाटो किन त किमा मन पऱ्यो। हजुर, न चुक्रुसी बोल्न नि, एउटा प्लास्टिक हो चुक्रुसी भयो। 2 मिनट है फास्ट। अब समथिङ समथिङ सकियो, यतातिर नाच्ने गरे हुन्छ।
सेकुवाको नि अलिअलि जानकारी दिनुहोस् न, तपाईँकोमा हुने यो चाहिँ के को सेकुवा हो, यो के का लागि तयारी भएको हो, अलिकति बताइदिनुहोस्।
यो चाहिँ पोर्क सेकुवा हो। यो चाहिँ अहिले हामीले चाहिँ रामेछापको एउटा रामेछापतिरको युज गरिरहेको छौँ, एकदम यो माथि माथि लेक साइडतिरको यो पोर्क सेकुवा। अनि एकदम अहिलेसम्म चाहिँ धेरै कन्टेन्टमा चल्ने, धेरै व्यापार हुने भनेको चाहिँ यही हो।
देख्दाखेरि त गजबले गर्नुभएको छ, यो कसरी यसलाई मिक्स गरेर राख्नु भएको छ र तपाईँकोमा फरक टेस्ट दिने प्रयास गर्नुभएको छ, यसमा सम्मिश्रण कस्तो छ, के छ, तपाईँको केही सेक्रेट कुरा छ भने त नबताउनुहोस् होइन, के छ ल भन्नुहोस्।
होइन, त्यो भन्न मिल्छ। यसमा चाहिँ कस्तो हुन्छ भने अब रेडिमेड मसला कुनै पनि युज भएको छैन। अब धनियाँको धुलो, के अरे धनियाँको धुलो हुन्छ नि त रेडिमेडतिर, त्यस्तो युज भएको छैन। अब आफूले भुटेर मसला बनाएर यो माइनेटिङ गरे हो। तर यस्तो माइनेट अर्को कुनै पनि रेस्टुरेन्टमा हुँदैन। बाटोमा एउटा
हजुर, मलाई अलिअलि यो बताइदिनुहोस् न, यो तपाईँले आफूले तयार गर्नुभएको छ, यो के के हो यो?
अब म त्यो बताउँछु। यो चाहिँ हाम्रो लौका भइहाल्यो, लौका।
लौका,
अब यसमा हल्का प्याज, थोरै प्याज।
ओके,
त्यसपछि यो चाहिँ मोजरेला चिज, मोजरेला चिज, चिज चिज।
के भन्नुभयो यसलाई चाहिँ? चिज,
अब यो चिज। अब त्यसपछि आयो धनियाँ, त्यसपछि आयो यो लसुन कटिङ,
लौकाको मोमो। हजुर, बनाउने रेसिपी पनि दिनुभएको छ। लसुन, यो चाहिँ के को पेस्ट हो?
अदुवा पेस्ट हो, प्याजको पेस्ट,
अदुवाको पेस्ट। ए प्याजलाई पनि यसरी पेस्ट गर्नु बनाउनु भएको छ।
हजुर, यो सोया,
ए सोया सस।
यो हल्का फ्लेभर आउनको लागि जिराको गेडा।
ए जिराको चाहिँ किन तपाईँले यसलाई धुलो नबनाइ राख्नु भएको यो चाहिँ?
होइन, यो चाहिँ कस्तो हुन्छ नि, अब एकचोटि खाँदा यसको चाहिँ गेडा हल्का कुनै मुखको चेपमा बस्यो भने यसको फेरि फ्लेभर छुट्टै आउँछ क्या खाँदा खाँदै। यति भयो। अनि अब स्वाद अनुसार नुन। अब यो चाहिँ ब्ल्याक पेपर भए नि हुन्छ, व्हाइट पेपर भए नि हुन्छ, मैले ब्ल्याकै युज गरेको छु।
ब्ल्याक पेपर।
अनि त्यसपछि तपाईँको यो चाहिँ त्यो अस्ति जस्तो खोर्सानी, यो चाहिँ भुटेर पिने नि हुन्छ, सुकाएर पिने नि हुन्छ।
तर सामान्य बजारमा पाइने खोर्सानीको धुलोले त फेरि पेटलाई असर गर्छ, त्यो होइन यो पक्का?
त्यो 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 होइन होइन, पक्का स्योर 100%। त्यस्तो भोलिको दिनमा पेट दुख्यो यताउति केही भयो भने म भयो म। अनि त्यसपछि यो चाहिँ तपाईँको धनियाँको पाउडर, यो चाहिँ जिराको पाउडर, भुटेको जिराको पाउडर। अनि यहाँ छ थोरै यो चाहिँ टिमुरको हल्का धुलो भयो, छिटो भयो त। अनि यो चाहिँ यस्तो भयो। अब यो चाहिँ तपाईँको लौकाको मोमोलाई चाहिँ तिलको तेल चाहिन्छ।
हजुर, तिलको तेल, त्यो चाहिँ किन?
हजुर, अनि यो चाहिँ हल्का स्वाद बढी हुन्छ नि त, हल्का अब हाइजेनिक भयो नि त यो त।
हाइजेनिक भयो, तिलको तेल हो यो चाहिँ।
अब तपाईँको तिलको तेल, अब अस्ति मैले भेज मोमोमा चाहिँ तोरीको तेल हालेको थियो त, यो यसमा चाहिँ यो लौकाकोमा चाहिँ तिलै हाल्नुपर्ने रहेछ क्या यसो हेर्दाखेरि चाहिँ।
ओके, हजुर,
अब यो हाम्रो अब रेडी भयो, किमा रेडी भयो।
हजुर,
अब यसलाई एकचोटि माइनेट गरौँ।
यो चाहिँ लौकाको मोमोका लागि किमा रेडी हुँदैछ होइन, लौका सहितको सम्मिश्रण।
हजुर, रेडी हुँदैछ अब, होइन रेडी भइसक्यो अब एकदम। यो चाहिँ खासमा अब यो भिडियो हेरिहाल्यो भने अब घरमै बनाएर पनि खान सकियो नि त। एकदम झन् होटलमा बनाउनु भन्दा अझ घरमा बनाएको हाइजेनिक हुन्छ नि त, राम्रो।
ओहो,
अब घिउ सिउ हालेर अलिकति अझ यसमा चाहिँ अब लौकाकोमा चाहिँ अझ पनि मैले यसो ट्राई गरेको, नौनी हालेर हेरेको झन् अझ बेस्ट भयो।
ए नौनी बटर हाल्नुभयो भने
हजुर हजुर, बटरको चाहिँ युज गरेको छैन मैले, नौनी हालेर एकचोटि ट्राई गरेँ, नौनीले चाहिँ धेरै फ्लेभर आउने रहेछ।
नौनी भनेपछि यो अहिले तयार हुँदै गरेको चाहिँ धेरैवटा तपाईँले आफूले एक्सपेरिमेन्ट भने जस्तो होइन, गरिसके पछाडिको परिणाम हो।
बाटो खोल, बाटो गेट ज हजुर हजुर, एकचोटि गर्ने अनि म ट्राई गर्छु, ठिक्क हुन्छ कि हुँदैन, त्यसपछि मेरो स्टाफहरू सबलाई खुवाउँछु, यतिको जान्छ भनेर थाहा भइसकेपछि बल्ल।
ल अब यसैलाई चाहिँ लिएर जाउँ भनेर चाहिँ सुरु गर्नुहुन्छ।
हजुर हजुर, अब किमा पनि रेडी भइहाल्यो। अब भयो, अब हाम्रो एकछिन बन्द गर्ने कि पिठो
हुन्छ हुन्छ,
बाटेर बनाउँ होइन।
10वटा त्यो हाल्नु न, एउटा प्लेटमा दिनु।
यो खाएर पनि ट्राई गर्ने होला नि त होइन?
कोही
अघिको लौकाको किमा अब यो सबै रेडी भइसक्यो, अब खाना मात्रै बाँकी। अब यसलाई प्याकिङ गर्नु पऱ्यो, पहिला मोमो बनाउनु पऱ्यो यसरी।
यो हरियो देखेको चाहिँ फेरि एकपटक रिपिट गरिदिनुहोस् त, यो हामीले के राखेको, के राखेर यो कलर हरियो निकाल्यौँ भनेर।
यो हरियो चाहिँ अब अघि हजुरहरूले देख्नु भइहाल्यो, तर पनि एकचोटि तपाईँको यो चाहिँ पालुङको साग ग्ल्यान्डरमा ग्ल्यान्ड गरेर त्यसको निकाल्ने त्यहाँबाट निस्किने हरियो झोलले चाहिँ तपाईँको यो हरियो भयो।
भनेपछि अरू मोमो भन्दा यो मोमो चाहिँ स्वास्थ्यको हिसाबले राम्रो हो।
स्वास्थ्यको लागि त धेरै राम्रो, किनभने अब यो भेज पनि भयो, त्यही माथि अब तपाईँको पालुङको साग भयो बाहिर, भित्र चाहिँ तपाईँको लौका भयो, त्यसमाथि अब मोजरेला चिज भयो, मिस आउट।
यसमा टेस्टको लागि अन्य टेस्टी मसलाहरू केही प्रयोग गर्नु भएको छैन नि?
अरू रेडिमेड मसला कुनै पनि छैन, रेडिमेड मसला कुनै पनि युज हुँदैन। अब फेरि यो चाहिँ तपाईँको यो त भेजै भयो नि त, अब तपाईँको रेडिमेड मसला युज भनेपछि यसलाई चाहिँ तितो फ्लेभर आउँछ कि फेरि यो चाहिँ अब यो चाहिँ तपाईँको फ्लेभर त्यस्तो धेरै तितो फ्लेभर आउँदैन। करिबन करिबन अब यो रेडी पनि भइसकेको छ। म एक्चुअली अब यसलाई स्टिम गरेर ट्राई पनि गर्ने नै छु।
नेपालमा मोमोको मार्केट एकदम राम्रो छ।
धेरै हाई। अब तपाईँको नेपालमा मोमो मात्र बेचेर भए पनि मजाले पुग्छ क्या, फेमस भनेको मोमो हो, जता गयो मोमो।
खाजाको रूपमा आम मानिसले खाने भनेको मोमो।
खाजाको रूपमा चाउमिनभन्दा बेसी मोमै हो, जता गए नि अब जता गए नि देख्छु मोमै मोमो मात्र देख्छु
भनेपछि मोमो व्यवसाय गरेर पनि मनज्ञ पैसा कमाउन चाहिँ सकिन्छ, अलिक दिमाग लगाएर गर्ने हो भने।
मजाले। अब फेरि हजुर, अब मोमोमा जति फेरि नाफा फेरि अरू कुनै पनि चिजमा छैन क्या फेरि। को लागि तयारी अवस्था अब यो गएर स्टिम भएर आइहाल्छ 5 देखि 7 मिनटमा।
यो चाहिँ फाइनल्ली रूपमा तपाईले आज बनाउनु भएको फरक लौकाको मोमो हैन, यो तयार भएर आइसकेको छ यो हैन।
हजुर हजुर,
लौकाको मोमो फेरि एकपटक बताइदिनुहोस् त, यो के के गरी यो यतिसम्म रेडी भयो, यो के के को सम्मिश्रण हो यो?
यो अब तपाईँको एकमा त अब लौका भइहाल्यो, दुईमा तपाईँको त्यो पालुङको साग भइहाल्यो, अब त्यो सबै मिसावट भएर चाहिँ मोमो फाइनली रेडी भइसक्यो। अब यसलाई रेडी भएर पनि स्टिम भइसक्यो। अब यसलाई चाहिँ अब ट्राई गर्नु मात्र बाँकी हो।
अरू मोमो भन्दा यसमा के फरक छ, यो कलरहरूदेखि लिएर यसको अलिकति बताइदिनुहोस्।
अरू मोमोभन्दा अलिकति मेनमा त एकमा त हाइजेनिक भइहाल्यो, फरक अलिकति। त्यसपछि अब भेज पनि भयो, अब नन भेजभन्दा भेज नै बढी रुचाउँछन् क्या भेजिटेरियनहरूले चाहिँ। त्यसको लागि चाहिँ अब तिलको तिल हजुर, अब ट्राई गरौँ।
यसमा प्रयोग गरिएका तेल के को थियो त्यो पनि बताइदिनु। तिलको तेल। हुन्छ, ट्राई गर्नुहोस्, तपाईँ ट्राई गर्नुहोस्। तपाईँले चाहिँ धेरै धेरै ट्राई गरिसक्नु भयो होइन त?
हजुर, मैले चाहिँ ट्राई गरिसकेँ धेरैचोटि।
हजुर,
नुन पुगेन।
तर मटनभन्दा धेरै स्वाद आइरहेछ।
ए मटन भन्दा पनि
एकचोटि हजुर ट्राई गरिसक्नु, एकदमै टेस्टी छ मोमो। तर मोमो चाहिँ मटनको भन्दा धेरै स्वाद, मिठो स्वाद आइरहेछ,
मटनको भन्दा पनि मिठो टेस्ट आइरहेको छ हैन?
मिठो आइरहेछ। हजुर,
अब यो प्रति प्लेट तपाईले कतिमा बेच्नुहुन्छ त यहाँबाट? ल, लौकाको मोमो पुर्बेली सेकुवा घरमा आइसके पछाडि, बानेश्वरमा आइसकेपछि प्रति प्लेट लौकाको मोमो कतिमा खान सकिन्छ?
130 रुपियाँ प्लेट, 10वटा एक प्लेटको।
130 रुपियाँ।
हजुर, सस्तो पनि भयो।
यो त सस्तो पनि भयो हैन?
अब नयाँ नयाँ लन्च गर्दैछ, अब बिस्तारै यसको मार्केट गइसकेपछि
अब आम तपाईका ग्राहकहरूलाई अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनालाई हृदयदेखि सबैजनालाई नमस्ते। एकचोटि मेरो भिडियो पहिला जस्तै माया गरिदिनु होला र साथसाथै मेरो भिडियो हेरेर सबैले सेयर लाइक कमेन्ट गरेर साथसाथै हाम्रो बानेश्वरमा पुर्बेली सेकुवा कर्नरमा आएर एकचोटि लौकाको मोमो पनि खाइदिनु होला।
आगामी दिनमा के छ लक्ष्य योजना? थप के के यस्तो भेराइटीहरू के बनाउने, मेनुमा तपाईँको के के नयाँ बन्छ?
अब अर्को मेनुमा चाहिँ धेरैजनाले चाहिँ गेस्टकै कुरा गर्नुपर्दा धेरैजनाले चाहिँ अब हाँसको पनि मोमो ल्याउनु पर्यो, हाँसको मासुको मोमो ल्याउनु पर्यो भन्ने कुरा धेरै आइरहेको छ। अब सायद अर्को एपिसोडमा चाहिँ हाँसको मोमो आउनु सक्छ। हाँसको मोमो पनि काठमाडौँमा कतिपय प्रायः त्यस्तो धेरै छैन। हाँसको मोमो ल्याएर एकचोटि अझै पनि अर्को एपिसोडमा हाँसको मोमो आउँछ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई समय र जानकारीको लागि।